महानुभावहरू, रक गार्डनको यो जुन चिल्ड्रेन पार्क छ, यो चिल्ड्रेन पार्कलाई पुनर्निर्माणको लागि फेरि आज श्रमदाताहरू बगरभरि सर्दोभरि यसरी हातेमालो गरिराख्नु भएको छ र श्रमदान अभियान फेरि सुरुवात भइसकेको छ। यो केही क्षति पुगेको केही प्रतिशत रक गार्डनको चिल्ड्रेन पार्कलाई बनाउनको लागि धरान जुटिसकेको छ, श्रमदाताहरू जुटिसक्नु भएको छ। हामी यहाँ प्रष्ट देख्न सक्छौँ, एकदमै ठुलो उपस्थिति, हातमा हात काँधमा काँध मिलाएर हातेमालो गर्दै यो निर्माण अभियान रक गार्डनको चिल्ड्रेन पार्क पुनर्निर्माण गर्नको लागि यस्तो उपस्थिति छ, निकै उत्साहजनक उपस्थिति छ। मनोज दाई, रक गार्डनमा आज श्रमदान भइरहेको छ होइन?
हजुर,
अब अस्ति त दुःखद घटना भएको थियो एउटा।
साह्रै हृदय विदारक लाग्यो।
ओहो, यो चाहिँ मङ्की बारको हो त यो सामान?
यो मङ्की बार हो, यो पिङ हो।
ए
अहिले हामीले खनेर त्यो पिङको चेनहरू चाहिँ निकाल्यौँ।
हजुर
त्यो चाहिँ कामै नलाग्ने अवस्थामा भएको हुनाले अब यसलाई फेरि हामी कबाडीमा बेचिदिएर फेरि अब अर्को लिन्छौँ।
हजुर,
अब यो चाहिँ नगरपालिकाको सम्पत्ति हो, अब नगरपालिकाले के गर्नुहुन्छ यसको होइन, त्यो चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। अब यो सबै पुनर्निर्माण चाहिँ हुँदैछ। अब यस्तो उत्साहित भिड देख्दा त्यो चाँडै बन्छ भन्ने आशा पनि लिएको छु।
पक्कै पनि। अब यस्तो सानोतिनो घटनाहरूबाट आत्तिनु अथवा निराश हुनु पनि हुँदैन, किनकि विपत्ति त आइ नै रहन्छ होइन?
विपत्ति आउँछ। अब एउटा कुरा भन्नु मन लाग्यो, सहरमा खोला त होइन नि, खोला सहरमा पस्यो।
हजुर, हजुर,
अब त्यो भन्दैमा त्यो खोलामा, यो खोलाको छेउछाउमा घर किन बनाइस् भन्नु पनि मिलेन नि त होइन। किनभने हिजो यो ड्याम यस्तो वालहरू बनाइसकेपछि त सेफ हुन्छ नि त।
हजुर,
हामीलाई मेयर साहबले के प्रतिबद्धता गर्नुभएको छ भने यो धरानकै सम्पत्ति हो, धरान नगरकै सम्पत्ति बचाउनुको लागि यो अहिले यो जाली लाउने तत्काल, अनि त्यसपछि हिउँदोमा चाहिँ यो सिमेन्टको यो रिटेनिङ वाल के भन्छ यसलाई, यो लाउने भन्नुभएको छ।
हजुर,
खुसी छौँ हामी, अझै झन् दह्रो झन् राम्रो हुन्छ।
हजुर,
अब कुनै कुरा डिस्ट्रोय हुन्छ, भत्किन्छ भने फेरि पुनर्निर्माण हुनुलाई हो, अझै राम्रो भएर सशक्त तरिकाले धेरै कुराहरू पाठ सिकायो, यो तरिकाले गर्दा हुन्छ भनेर हामीले, मलाई लाग्छ अब कतिपय कुराहरू आउँछ नि त, खोलामा बनाएर हुन्छ भन्ने कुराहरू, संसारमा कस्तो कस्तो कुराहरू त खोलाको छेउछाउमा बनेको छ होइन,
खोलामाथि पुल, समुद्रमाथि पुलहरू बनिसकेका छ।
पुलहरू बनेको छ। अब त्यो भनेर हामीले चाहिँ अब त्यो खोलाको भागलाई वर्षै पछि आउने नदीले कटान गर्दै गर्दै लगोस् भनेर छोडिदिने कि त्यसलाई संरक्षण गर्ने त हो। त्यो हिसाबले यो जलाधार क्षेत्र त जति संरक्षण गर्यो त्यति राम्रो हुन्छ नि त। त्यस कारणले हामीले यहाँ रक गार्डन बनाउने हाम्रो मेयरज्यू हर्कराज साम्पाङज्यूको एउटा जुन चाहनालाई हामी सचेत धराने समूहले साथ दिएको हो।
हजुर,
हामीले यहाँ जुन दाताको सहयोगलाई जस्तो उहाँहरूले जसरी दिनुभयो त्यसरी नै हामीले सदुपयोग गरेको छौँ। उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही बनाएर त्यही त्यही गरेर उहाँहरूलाई देखाएर बुझाएर गरेको छौँ।
हजुर,
हामीलाई कुनै दुई पैसा कमाउने लोभले हामीले यो कर्म गरिरहेको छैनौँ भने हामीले धरानको लागि, हामी धराने भनेर हामीले धरानमा एउटा राम्रो म्यासेज दिनुलाई, एउटा राम्रो सन्देश दिनलाई सचेत धराने समूहले यो एसडिएस रक गार्डनको निर्माण गरेको हो। यसमा अब कसैलाई चित्त दुख्छ भने त्यसमा हामीले भन्नु केही छैन।
हजुर,
जसले राम्रो सोच्नुहुन्छ उहाँलाई त यो गर्व लाग्छ कि धराने छोराहरूले, धराने जनताहरूले, धराने दिदीबहिनी दाजुभाइ आमा सब लागेर बनाउनु भएको यो एउटा गार्डन बगैँचा। यसले त एउटा हामी विभिन्न जात जाति भाषा भाषी यो बगैँचा भनेको त फुलमालाको एउटा एकता पनि हो नि त बगैँचा भनेको।
हजुर,
त्यो सन्देश दिनलाई हामीले बनाएको हो। ठिकै छ, हामी अत्तालिँदैनौँ, फेरि गर्छौँ,
हजुर। अब हिजो अस्ति जस्तो थियो त्यही अवस्थामा फेरि यसलाई उठाउँछौँ होइन दाइ?
फेरि ल्याउँछौँ। मेयर साहबलाई भनेपछि हामीले यहाँ कोसीको बालुवा लगाएको छ मेयर साहब, अनि त्यो पनि हामी मगाउने भन्नुभएको छ।
हजुर, ए हजुर,
त्यो किनभने यो बिसाउनु त पऱ्यो नि त जस्तो जस्तै यहाँहरूले सबै कुरा जस्तो छ त्यस्तै द्रुत गतिमा गर्ने, पुरा गर्ने, बनाउने भन्नुभएको छ।
हो, हजुर।
खुसी छौँ।
हामी फेरि गर्छौँ।
हजुर, पक्कै पनि दाइ। हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनोज बस्नेत दाई, सचेत धरानी समूहको एकदमै सक्रिय व्यक्ति र पक्कै पनि उहाँले भन्नुभयो जस्तै जुन रूपमा थियो पहिले त्यही रूपमा चाहिँ मेयरज्यूले बनाउने भनेर भन्नुभएको छ र सप्तकोशीबाट ल्याएको त्यहाँनिर बालुवा थियो र फेरि पनि मेयरज्यूलाई पनि त्यो कुरा चाहिँ जानकारी गराइसके पछाडि सप्तकोशीको बालुवा पनि ल्याएर फेरि बिछ्याउने र रक गार्डनको यो चिल्ड्रेन पार्कलाई पुरानै संरचनामा फर्काउने, पहिले जसरी जुन रूपमा बनेको थियो र जुन रूपमा आकर्षण दिएको थियो महिला विशेष गरी बालबालिकाहरूको लागि चाहिँ ती बच्चाहरू फेरि पनि आएर रमाउन् खेलुन् भन्ने उद्देश्य लिएर र त्यो रूपमा फेरि पनि चिल्ड्रेन पार्कलाई बनाउनको लागि आज धरानवासी श्रमदाताहरूको बृहत उपस्थिति हामीले देखिरहेका छौँ।
त्योबाट फेरि हामी गर्दैछौँ नि ल जरुर उठ्छ, किनभने होइन यो चाहिँ अब धरानमा जब दुःख पर्छ, जब आपद विपद आइपर्छ नि, तब यहाँ चाहिँ हाँस्नेहरू धेरै छन्।
चिल्ड्रेन पार्क
अब हाँस्नेहरूको सहर हो यो दुःख पर्दा है।
हजुर,
तर हामी जति हाँसे पनि हाँस्दै गरोस्, जति आपद विपद आए भत्काए पनि हामी मनाइ नै राख्छौँ।
पक्कै पनि। र यो आजको उपस्थिति देख्दा कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदमै खुसी लाग्छ, किनभने यो उपस्थिति जहिले पनि यस्तै हो श्रमदानमा होइन। अब धरान सबै आउनेहरू कसैको करकापले आएको होइन, सबै आफ्नो खुसीले आएको हो। अब यहाँ त्यो भन्छन् होइन, अब कसैको करले आएको पापले आएको भन्छ, तर होइन, यो सबै आफ्नो खुसीले हामी धरान बनाउने हामी सबै अहिले भेला भएको छ श्रमदाताहरू यहाँ।
ओहो, पक्कै पनि। हुन्छ दाइ, हस्, धन्यवाद।
के अरे गोपाल सर, त्यहाँ त हामीले गाह्रो लाउने होइन सिमेन्टको।
मान्छे पर्खिँदैछु, आउनु सक्ने मान्छे सुरु गर्छु।
हजुर,
मान्छे पर्खिँदैछु बनाउने मान्छे।
ए त्यही त, त्यो फेरि त्यो ढुङ्गा त्यहाँ राख्दा फेरि भरे ढुङ्गा फेरि चलाउनु पर्छ कि त्यसको वर चाहिँ राख्ने हो कि ढुङ्गा होइन? त्यही माथि राख्ने गाह्रो।
यता पनि भर्दैछु, यहाँको लागि राख्दैछु।
ए त्यही त, त्यहाँ के गर्नुपर्ने फेरि भरे त्यो ढुङ्गा फेरि निकाल्नुपर्छ कि भनेर नि क्या, फाउन्डेसनमा सिमेन्टको काम पनि गर्नुपर्छ।
यता काम चलिरहेको छ, तर यो पिङमा साना केटाकेटीहरू अझै पनि यो एउटा पिङमा बच्चाहरू रमाइराख्नु भएको छ। यहाँ परपट्टि पर त्यो ग्याबिङ पनि लाउने काम भइरहेको छ र मैले यहाँ जानकारी पाएअनुसार यहाँनिर वाल नै उठाउने तयारी भइरहेको छ। हाम्रो गोपाल दाई डिजाइनरसँग पनि अहिले म केही कुराहरू गर्नेछु र यतापट्टि चाहिँ म तपाईँहरूलाई देखाउँछु यता के भइरहेछ भने, सरी यहाँनिर चाहिँ बृहत रूपमा फेरि यतापट्टि काम हुँदैछ र यहाँ जाली फेरि बनाउने, जाली बनाउने काम, ग्याबिङ लगाउने काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै रमाइलो पनि यो दृश्य देख्दाखेरि अथवा आफै यहाँ प्रत्यक्ष उपस्थिति हुँदाखेरि जुन रमाइलो श्रमदान सँगसँगै गीतहरू पनि गाइराख्नु भएको छ एकजना दिदीले। उहाँ सधैँभरि उहाँ श्रमदानमा रमाउनुहुन्छ, गीत गाउनुहुन्छ, रमाइलो पनि काम पनि दुवै काम भइरहेको छ, दुई खालको नै।
दाजु, यहाँ यो अब यो ठाउँमा चाहिँ के गर्ने हो? यहाँनिर के वाल उठाउने भन्ने सुने मैले।
यहाँ हाम्रो पहिला एउटा ग्याबिन वालको लागि फाउन्डेसन हुन्छ।
हजुर।
अनि त्यो फाउन्डेसन माथि चाहिँ अनि ग्याबिन वाल राख्छौँ। ग्याबिन वाल चाहिँ अलिकति ब्यालेन्समा बस्यो भने पनि बगाउनु साह्रो हुन्छ नि त।
ए ए ग्याबिङ लाउने हो त्यो वालै, त्यो सिमेन्टेड वाल उठाउने होइन?
सिमेन्टेड वाल चाहिँ ग्याबिन वाल बस्नुको लागि उठाउने हो।
ए
अनि तपाईँको त्यो गऱ्यो भने चाहिँ ग्याबिन वाल स्टेबल हुन्छ नि त।
हजुर हजुर। दाइ, यो अब तपाईँले यो पार्कको डिजाइनर होइन, यो खालको चाहिँ विपत्ति आउँछ भन्ने के अनुमान थियो थिएन, के छ?
हजुर।
किनभने धेरैले चाहिँ खोलामा लगानी गरेको थियो भन्ने टिप्पणीहरू अहिले होइन सामाजिक सञ्जाल फेसबुकतिर गरिराखेको छ।
होइन, यो त अब तपाईँको झन्डै 40 वर्षपछि आएको पानी हो नि त, यो त कसैले प्रेडिक्ट गर्नु सक्दैन नि त होइन।
हजुर।
तर तपाईँ कस्तो हुन्छ भने अब यसमा चाहिँ नेगेटिभ भन्दा पनि तपाईँको हाम्रो यो अहिले यसले चाहिँ हामीलाई धेरै कुरा सिकाइरहेको छ नि त। अब त्यो सिकाए अनुसार हामी चाहिँ अझ राम्रो तरिकाले, अझ सेफ तरिकाले चाहिँ अब कन्स्ट्रक्सन गर्ने हाम्रो झन् यो सुनौलो मौका हो क्या, त्यो चाहिँ हेर्नु पऱ्यो तपाईँको।
हजुर।
किनभने अब यो त भोलि पर्सि कस्तो आउँछ के आउँछ होइन, अझै ठुलो आउला के आउँछ हामीलाई थाहा छैन नि त।
हजुर।
तर जति बिग्रियो जति ऊ भयो तर बनाउँदै जान त सकियो नि त, किन हामीसँग पावर छ नि त त्यो।
हजुर।
हौ त्यो हो कुरा चाहिँ।
ठिक छ। भनेपछि यो हिजोको जस्तै बनाउन सकिन्छ फेरि?
हिजोको जस्तो भन्दा पनि हिजोको भन्दा अझ सेफ, अझ राम्रो, अझ सुन्दर बनाउन सकिन्छ।
हजुर। हिजोको भन्दा?
हजुर, हिजोको भन्दा।
पक्कै पनि। जस्तो यो धरान समाज युके ले जुन लगानी गरेको थियो, उहाँहरूले केही सम्पर्क भयो तपाईँहरूसँग उहाँहरूको?
उहाँ त अब हाम्रो कोअर्डिनेट हाम्रो हर्कजी हुनुहुन्छ होइन, उहाँले गर्दै हुनुहुन्छ होला त्यो चाहिँ।
हजुर हजुर
त्यो बारे चाहिँ म त्यति अहिले थाहा भएन, उहाँले सायद कोअर्डिनेट गर्दै हुनुहुन्छ होला त्यो।
हजुर। हुन्छ दाइ, हस् हस्। उहाँ हुनुहुन्थ्यो यो रक गार्डनको डिजाइनर गोपाल राई, उहाँ पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ र अहिले यहाँ महिला, युवा, केटाकेटीहरू अथवा युवा युवतीहरू, वृद्ध वृद्धाहरू पनि सबैजना यसरी श्रमदानमा जुटिराख्नु भएको छ। हेर्नुहोस् महानुभावहरू, एकदमै उत्साहजनक सहभागिता, उत्साहजनक उपस्थिति छ। सचेत धराने समूहको टिम पनि हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज लगायत श्रमदाताहरूको एकदमै बृहत उपस्थिति, उत्साहजनक उपस्थिति हामी देखिरहेका छौँ। ल, सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बू दाई, दाई नमस्ते।
ल नमस्कार भाइ।
हजुर, अब अस्ति 2 दिन अगाडिको यो एउटा अलिकति हृदय विदारकै भनौँ न होइन दाइ, एउटा घटना अप्रत्याशित रूपमा अनपेक्षित भयो। के भन्नुहुन्छ यो दाताहरूलाई, विशेष गरी जसले यसलाई यहाँ लाखौँको होइन सहयोग गर्नुभएको थियो, उहाँहरूको त मन पनि पक्कै पनि उहाँहरूको मन पनि दुखिया छ, तपाईँहरूको पनि दुखिया छ।
पनि उहाँहरूलाई त नराम्रै लागेको होला, अलिक ढिलै लागेको होला होइन।
हजुर हजुर
यस्तो हो, अब त्यो हामीलाई पनि थाहा थिएन होइन, यस्तो हुन्छ नि।
हजुर
अब अस्ति त्यत्रो कन्टिन्यू 4-5 दिन पानी पर्दाखेरि केही नभएको होइन, तर अब अस्ति हिजो अस्तिको दिन 1 घन्टा जति पऱ्यो होइन, त्यो दिन चाहिँ निकै ठुलै पानी परेर नै यो अब यो क्षति हुनु गयो होइन।
हजुर हजुर हजुर
अब यो हामीलाई पनि थाहा छैन कि यस्तो हुन्छ अब यस्तो हुन्छ न।
ओहो
कतिले चाहिँ अहिले मैले के देखेको छु भने कतिजनाले चाहिँ यो भिडियोहरू नि अपलोड गरेर अलिकति नेगेटिभ खालको चाहिँ क्या माहौल एउटा क्रिएट गर्नु खोज्दैछ क्या अब जस्तो लाग्छ।
आहा हजुर
जति उहाँहरूले भनेको थियो त्यति नै क्षति त भएको छ, तर जति त्यो हुनुपर्ने थियो नि, त्यो जुन किसिमको पानी परेको थियो त्यसले अझै ठुलै क्षति हुन्थ्यो होला सायद।
अह
तर यहाँ हामीले सुरुमा पनि अलिकति सेफ्टीको लागि ग्याबिनहरू राखेको थियो, त्यसले पनि हामीलाई धेरै सेभ गरेको छ होइन।
एकदम एकदम अह
र अलिकति के भने यो भिडियोहरू अपलोड गर्नेहरू चाहिँ उहाँहरूले चाहिँ अलिकति सोच विचार गरेर होइन, यहाँ के चाहिँ भएको छ होइन, त्यो मेन एक्ज्याक्ट के हो त्यो चाहिँ अलिकति सोच विचार गरेर हाल्यो।
अह
कतिजना चाहिँ मैले के देखिरहेको छु भने क्या, यो चाहिँ हामीलाई थाहा भएर पनि हामीले चाहिँ दाताहरूको जुन सहयोग छ नि त्यो सहयोग चाहिँ यहाँनिर हामीले चाहिँ यसरी भनौँ न एउटा यो पार्क निर्माण गरिदिउँ लगानी गरिदिउँ भन्ने जस्तो उहाँहरूको चाहिँ कुरा म बुझ्छु क्या।
अह लगानी गरिदिए जस्तो।
त्यस्तो होइन, त्यस्तै हो भने त मेरो आफ्नै होइन, मेरो आफ्नै हाम्रै फ्यामिलीबाट पनि 3-4 लाख रुपियाँ लगानी गरेर हामीले यहाँनिर गेट निर्माण गरिरहेको छौँ होइन।
अँ हो
अब हामीलाई त्यो त थाहा हुँदैन नि त यहाँनिर अब भोलि गएर केही पनि पर्ला, अब हुन त यहाँ खोलाको बगरमा हो होइन, त्यही पनि अब खोलाको बगरमा भए पनि अब यस्तो स्पेस अरू ठाउँ पनि त कि त एभाइलेबल गरिदिनु पऱ्यो नि त उहाँहरूले, जोहरूले चाहिँ यो भिडियोहरू त्यो सर्कुलेट गरिदिइरहेको छ नि त उहाँहरूले।
अँ अँ ओहो
अब कि त यस्तै स्पेस अरू ठाउँमा भएको भए अब त्यो त्यहीँ पनि त हामी गर्नु सक्थ्यौँ नि त। तर अब यो भनेको त एउटा खोलाको बगर हो, ओपन स्पेस थियो र भोलि गएर यो ठाउँलाई चाहिँ अरूहरूले होइन अतिक्रमण नगरोस्, अकुपाई नगरोस् भन्ने एउटा सोच विचार हो क्या मेरो चाहिँ।
ओहो एकदमै
मैले जतिसम्म बुझ्छु नि त्यो चाहिँ उहाँको चाहिँ, किनभने यहाँनिर धेरै चलखेल भएको छ भन्ने किसिमको त्यो त हामीले पनि देखिरहेको छौँ नि, कति खोलालाई होइन बारेर त्यो अलिकति जग्गा निकालेर चलखेल गर्ने त्यो किसिमको नहोस् भनेर नै त्यसकै लागि चाहिँ हामीले यो निर्माण गरेको हो होइन।
ओहो
र अब अलिकति दुःख त लागेको छ, यहाँ खोलाले अलिकति बगाएको छ होइन, अलिक दुःख लागेको छ त्यो। तर पनि अब हाम्रो मेयरज्यूसँग कुरा त भइरहेको छ, उहाँले पनि भनिरहनु राख्नु भएको छ होइन, यसलाई फेरि पुनर्निर्माण गर्ने भनेर त्यो हामी गर्छौँ। फेरि दाताज्यूहरूलाई अब जति उहाँहरूले सहयोग गर्नु त्यसको लागि धन्यवाद त छँदैछ होइन। र अब अहिले नै एकदम डिसहार्टन पनि नभइदिनु होला होइन, यो के पनि भएको छैन, यसलाई बिस्तारै हामीले अझै मेकअप गर्दै जान्छ, यसलाई अझै हामीले अझै राम्रो गर्दै जान्छ भनेर त्यही पनि भन्नु चाहन्छु म।
ओहो। अब यो चाहिँ मुख्य गरी यही बाढीबाट कसरी जोगाउने भन्ने चिन्ता नै हो होइन?
हजुर,
तपाईँ हामीले पहिले पनि चिन्ता गरेरै हो ग्याबिङहरू पनि लगाएको हो।
लगाएको हो, काम गरेको हो।
यसलाई अझै बलियो सुरक्षित बनाउन अरू थप के के गर्ने त दाइ योजना के छ?
अब यसलाई चाहिँ कस्तो छ भने अहिले यो पानी पर्ने सिजन छ, यसलाई चाहिँ अहिले टेम्पोररीको लागि चाहिँ हामीले यो ग्याबिङ जालीहरू चाहिँ लगाइरहेको छौँ होइन।
हजुर।
पछि चाहिँ यसलाई रिटर्निङ वालै लाउने भन्ने नै त्यो पहिल्यैदेखिकै हाम्रो सल्लाह पनि थियो, त्यही अनुसार नै हामी बढी पनि रहेको थियो, कुरा त्यही अनुसार भइरहेको थियो र त्यसरी नै जाने। अहिले चाहिँ अब तत्कालले चाहिँ अब अलिकति बजेटको पनि समस्या हुन्छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ अब टेम्पोररी भए पनि यसलाई कसरी हुन्छ अलिकति भए पनि जोगाउनुको लागि चाहिँ यो तार जाली चाहिँ लगाइराखौँ भनेर तार जाली हामीले पहिला लगाएको पनि हो होइन, कति दिन हामीले यहाँ श्रम गरेर तार जाली लगाएर त्यसले पनि धेरै हामीलाई सेभ गरेको छ होइन।
हजुर। हो।
अब भविष्यमा चाहिँ यसलाई चाहिँ रिटर्निङ वालै लाउनु पर्ने हुन्छ, त्यही गर्छु नै हामी पनि।
पक्कै पनि। हुन त यो अब स्थानीय सरकारलाई नगरपालिकालाई हस्तान्तरण भइ नै सकेको छ, जिम्मेवारी नगरपालिकाकै हो होइन।
हजुर हजुर
अब चाहिँ तथापि अब तपाईँहरू आफैले पनि जसले यो नेतृत्व गरेको हुनाले तपाईँहरू त्यो माया भन्छ नि एक खालको होइन, आफूले गरेको हुनाले त्यो माया छ नि त तपाईँहरूलाई पनि।
हजुर, त्यो पनि हो। र यस्तो हो, अब जस्तो यो पहिला हामीले नेतृत्व गरेको हो, जस्तो जति दाताहरू आएको छ नि सहयोग चाहिँ हामीलाई नै देखेर हामीलाई भरोसा हामीलाई ट्रस्ट गरेर आएको छ नि त यो सहयोगहरू त।
हो।
त्यही भएर त्यो हामीले अब यसलाई नगरलाई बुझाइसक्यौँ, अब हाम्रो यहाँ जिम्मेवार रहेन भन्ने हुँदैन कि यो भनेको हाम्रो मेरो सधैँभरि दायित्व रहन्छ कि हामीले यसलाई हेरचाह गर्ने होइन, यसलाई कसरी अझै राम्रो गर्दै जाने भन्ने त्यो सधैँभरि हामी त्यसमा लागि पनि रहन्छौँ हामी।
पक्कै पनि। ओहो। हजुर। के छ धरान समाज युकेको दाताज्यूहरूसँग केही समन्वय अथवा कुराकानी केही भएको छ त यो बिचमा?
यो विषयमा म चाहिँ अहिले अलिकति मेरो आफ्नै व्यस्तताले गर्दाखेरि पनि अलिकति भ्याएको थिइनँ टाइममा, सायद हाम्रो
ए हर्क दाइसँग। हजुर।
हर्कसँग उहाँहरूसँग सल्लाह भइरहेको र एक दुई दिनमा म पनि उहाँहरूसँग सम्बन्ध गर्छु, उहाँहरूसँग बातचित गर्छु म।
हो। अब यसमा फेरि पुनर्निर्माणको लागि लाग्ने खर्चको व्यवस्थापन कताबाट हुन्छ दाइ?
अब यो व्यवस्थापन चाहिँ कस्तो छ भने यो अलिकति हामीले यो टिकट सिस्टम जुन गरेको छ नि त्यो भनेकै यसकै लागि हो क्या मेन क्या, यसलाई मेन्टेनेन्स गर्ने होइन, भोलि गएर केही परिहाल्यो भने यसलाई कसरी यसलाई अब अझै यो रिटर्निङ वालहरू लाउने कुराहरू छ नि, त्यसकै लागि चाहिँ टिकट त्यो कलेक्सनबाट पनि अलिकति हाम्रो फन्ड जम्मा भएको छ, त्योबाट पनि हुन्छ, त्योबाट पनि हुन्छ।
हजुर। ए हजुर।
र विशेष त हाम्रो श्रमदानबाट पनि श्रमदानबाटै यो अब वालहरू लाउने त्यो त भइहाल्छ।
पक्कै पनि।
तर अब यसलाई निर्माण गर्नुको लागि अब यो टिङहरू भयो, यो जति नै अहिले यो हाम्रो कुराहरू छ नि बगाएको छ नि खोलाले, त्यसलाई फेरि पुनर्निर्माण गर्छ।
हजुर।
अब त्यसको लागि चाहिँ अब बजेटको आवश्यक पर्छ होइन। अब त्यो हामी दादाहरूसँग एकताल कुरो सल्लाह गर्छौँ उहाँहरूसँग कि उहाँहरूले किनभने यो मेन्टेनेन्स गर्नुको लागि उहाँहरूले हामी पनि तपाईँहरूलाई साथ सहयोग त गर्छौँ भनेर पहिला भनिराख्नु भएको छ होइन।
हजुर।
अब यो यस्तो विपद भइ त हाल्यो होइन, के गर्ने अब होइन, हामीले सोचेको थिएनौँ। उहाँहरूसँग सल्लाह गरेर अब त्यसरी हामी जान्छौँ। नगर पनि छँदैछ, नगर पनि अलिकति त्यो जुन बजेट या कलेक्सन भएको छ नि टिकटबाट, त्योबाट पनि हामी केही फन्डहरू हुन्छ।
हजुर। पक्कै पनि हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो निरज लिम्बू, सचेत धरानी समूहको अध्यक्ष हुनुहुन्छ उहाँ। र पक्कै पनि विपद भन्ने कुरो अब नेपाली मुख नै छ होइन, बाजा बजाएर आउँदैन भन्ने छ। त्यसरी नै योभन्दा अगाडि अझ कत्रो बाढी आएको थियो अस्ति, त्यतिखेर पनि जोगिएको थियो, या क्षति भएको थिएन। तर यो अस्तिको दिन लगभग 1.5-2 घन्टाको जुन वर्षा र त्यो वर्षाले यहाँ मात्र होइन, धरानभरि नै, धरानका अन्य सडकहरू पनि हेर्नुहोस् होइन, त्यो ड्रेनबाट पानी ओभरफ्लो भएर सडकमा पुग्ने, खरेहरूको पानी ओभरफ्लो भएर चाहिँ घरभित्र पस्ने क्षति गरेको छ। एकदमै ठुलो मात्रामा धरानलाई क्षति भयो यो अस्तिको दिनको पानीले। र त्यसले गर्दाखेरि क्षति त जताततै भएको छ, तर यो चाहिँ किन बढी चर्चामा आयो भन्दाखेरि यो श्रमदाताहरूले देश विदेशबाट आएको सहयोगले बनेको पार्कमा केही क्षति पुग्यो त्यो भएर। र अहिले बढी मात्रामा चाहिँ विशेष गरी अब यो राजनीतिक दृष्टिकोणबाट पनि हेर्दाखेरि चाहिँ अन्य राजनीतिक दलहरूले हर्क साम्पाङ र उहाँको समर्थनमा भएको अभियानहरू प्रति चाहिँ अब अलिकति नेगेटिभ रूपमा प्रचार गर्ने क्रम त त्यो त स्वाभाविकै हुन्छ। मतलब स्वाभाविक हुनाले राजनीति गर्नेहरूलाई चाहिँ एउटाले अर्कोलाई गिराउने, एउटाले अर्कोलाई नराम्रो देखाउने, नराम्रो भन्ने होइन, त्यो खालको हुन्छ। त्यो भएर यसको अलिक बढी प्रचार भइरहेको छ। खोलामा लगानी गर्ने भन्ने होइन, खोलाको भाग खोलामा चाहिँ त्यसरी पार्क बनाएपछि खोलाले बगाउँछ त भन्ने खालको चाहिँ पनि भइरहेछ। त्यो उहाँहरूको आफ्नै ठाउँमा होला। तथापि यो चाहिँ के भने कम्तीमा पनि एउटा पार्क बनेको थियो, राम्रो बनेको थियो होइन। अब खोलाको भाग पनि छ यहाँ छनु चाहिँ।
खोला आफ्नो ठाउँमा बग्ने हो, तर यो विशेष गरी यो जुन बिचमा थुप्रिएको छ, यो थुप्रिएको कारणले गर्दाखेरि खोला चाहिँ यतापट्टि हान्यो खोलाले। त्यसले यदि यो बिचमा नथुप्रिएको भए, यो माथिबाट गेग्रानहरू जुन आएर अथवा ढुङ्गा गिटी बालुवाहरू आएर नथुप्रिदिएको भए चाहिँ यता क्षति हुँदैन थियो। अब यो खोलाको कुरा गर्ने हो भने त विश्वमा विभिन्न मुलुकहरूले समुद्रमाथि होइन तपाईँको चाहिँ सहर बसाएको अथवा चाहिँ तपाईँको चाहिँ पुलहरू त्यत्रा निर्माण गरेको छ प्रविधिहरू प्रयोग गरेर हो। यसलाई सुरक्षित अझै बनाउनु पर्थ्यो, रिटेनिङ वाल जसरी पारिपट्टि बनाएको छ त्यसरी नै बनाउनु पर्थ्यो भन्ने आग्रह अथवा त्यो खालको चाहिँ भनाइलाई सकारात्मकै लिनुपर्छ। सुरक्षाको प्रबन्ध अब पक्कै पनि स्थानीय सरकारले गर्छ र गर्नु पनि पर्छ, किनभने यत्रो लगानी खेर जान दिनु हुँदैन। र यो निरन्तर हामी अहिले अपडेट तपाईँहरूलाई यो फिल्डबाट गराइरहेका छौँ। यहाँ सचेत धरानी समूहले निर्माण गरेको रक गार्डनको चिल्ड्रेन पार्कबाट र आज पुनर्निर्माणको काममा बृहत व्यापक रूपमा चाहिँ सहभागिता भइरहेको छ। दर्शक महानुभावहरू, यो मितेरे पुल सञ्चालनमा आइसकेको चाहिँ छैन, तर यो अहिले म चाहिँ यहाँ आइपुगेको छु र यहाँबाट देख्न सक्छौँ हामी आजको श्रमदाताहरूको भिड, श्रमदाताहरूको उपस्थिति एकदमै बृहत रूपमा छ। र यो मितेरे पुलमा आहा कस्तो यो बिचमा हट छ, यो हट मुनि उभिएर यहाँबाट शीतल हावा बगिरहेको छ र यो यहाँबाट चाहिँ यसरी यो खोलालाई, सर्दुलाई हेर्न सकिन्छ। यो मितेरी पुललाई चाहिँ त्यस्तो क्षति छैन, अलिक सुरक्षितै छ। तर यो चिल्ड्रेन पार्कमा भएको क्षतिलाई आज पुनर्निर्माण गर्नको लागि बृहत रूपमा श्रमदाताहरूको सहभागिता उपस्थिति।